अब अहिले अब करिब करिब बयान सकियो, एक दुईवटा आउन बाँकी बाहेक। र हामी अहिले प्रमाण लगायत यो बयानको विश्लेषणहरूतर्फ लागेका छौँ। त्यो सँगसँगै अरू कुनै प्रमाणहरू जुटाउनेतिर पनि लागेका छौँ। र प्रतिवेदन तयारी नै अहिले हाम्रो फोकस हो। हाम्रो टिम प्रतिवेदन तयारीमा चाहिँ दिनरात लागिरहेको छ अहिले। यो सहज थिएन। यो 23 र 24 गतेको घटना यति धेरै हो देशभरिकै कुरा, यसलाई हेर्नु पर्दाखेरि यो 3 महिना, त्यसमाथि यो 4 महिना भने पनि दसैँ तिहारले सबै गर्दा 1-1.5 महिना त बिदा सिधा लिन गयो। र यो कामलाई एउटा छानबिन गरेर एउटा फ्याक्ट फाइन्ड गरेर त्यो पनि त्यो फ्याक्ट फाइन्ड गरेर पछि इन्भेस्टिगेसन गर्ने एउटा आधार बनाइदिनेसम्म हामीले प्रयास गरिरहेछौँ। राज्यले यो सम्बन्धी थप अरू बुझ्न पनि सहज होस् भनेर त्यतातिर लागेको छ। र सुरुका दिनदेखि नै अहिलेसम्म हामीलाई अब काम गर्दा त गाह्रो निश्चय पनि हुन्छ, तर यति हुँदा हुँदै पनि सम्बन्धित सबै पक्षबाट त्यो राष्ट्रिय सेवा कर्मचारी, प्रहरी, निजामती कर्मचारी, हाम्रो भनौँ एक्सपर्टहरू बोलाएको थियौँ, विज्ञहरू, उहाँहरूको राय लिन सिलसिलामा उहाँहरूको सँगसँगै अब राजनीतिक दलका जिम्मेवार नेताजीहरूको पनि हामीले प्रश्नावली पठाएको थियौँ। एकाध बाहेकको आइसक्यो, उहाँहरूले पनि कन्स्ट्रक्टिभ फिडब्याकहरू दिनुभएको छ। भनेपछि हामीलाई सबैले, नेपाल सरकार लगायत सबैको हामीलाई सहयोग छ, राम्रो छ। काम गर्दाखेरि कहिलेकाहीँ कुनै अप्ठ्यारोपन आउने त निश्चय पनि छँदैछ। लिएका हौँ राष्ट्रपतिसँग, राष्ट्रिय सभाका अध्यक्षसँग, संसद को प्रमुखसँग, हाम्रो प्रतिनिधि सभा अध्यक्षसँग लगायत तत्कालीन नेकपा माओवादीका अध्यक्ष प्रचण्ड, काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, काठमाडौँ नगरका मेयर बालेन शाह, तत्कालीन जुलुसमा सहभागी भएका सुदन गुरुङ लगायतका रक्षाबम लगायत पुरुषोत्तम यादव, सबै भनौँ न जसले निवेदन दिनुभएको छ उहाँहरूको पनि भनाइहरू हामीले समेट्ने प्रयास गरेका छौँ।